यतिखेर हाम्रो बीचमा कानुनका जानकार अधिवक्ता विश्लेषक सुशील शर्मा सापकोटा हुनुहुन्छ। सुशील शर्मा सापकोटाजी, तपाईँलाई स्पेस 4K टेलिभिजनमा म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
नेपाली कङ्ग्रेसको आधिकारिकता विवाद टुङ्गियो, अब यसले कङ्ग्रेसलाई बलियो बनायो कि कमजोर बनायो?
यस्तो हुन्छ, यसले नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद टुङ्गिएसँगै काङ्ग्रेसलाई बलियो बनायो कि कमजोर बनायो भन्दाखेरि पनि काङ्ग्रेसले आधिकारिक रूपमा कानुनलाई कति मान्छ। हिजो सबैभन्दा पुरानो राजनैतिक दल हो, संस्थागत रूपमा आज काङ्ग्रेसलाई एक ढिक्का हुनका लागि अदालतको आदेशले सहयोग गर्नुपर्ने हो। हामीले यदि कानुन मान्ने हो भने, तर कानुन नमान्ने र कानुनभन्दा माथि मै छु र मेरो अहमताले गर्दाखेरि मेरो जे भन्छु त्यही हुन्छ भन्ने खालको आशंका उत्पन्न भयो भने, त्यस्ता विवेक उत्पन्न भयो भने त्यसले एकता होइन विभाजनतिर लान सक्ने सम्भावना देखिन्छ। र यसमा चाहिँ अहिले विवेन्द्र निधिले गर्नुभएको अभिव्यक्ति जुन थियो, अदालतको फैसला मान्छौँ तर हामी चाहिँ गगन थापासँग एक हुँदैनौँ भन्ने जस्ता कुरालाई चाहिँ उहाँले दिएको अभिव्यक्तिले गर्दाखेरि के हुन्छ भने काङ्ग्रेसभित्र चाहिँ अब कतै फेरि फुटतन्त्र आउने होइन कि भन्ने एउटा आशंका पनि सिर्जना गरेको छ।
होइन, अहिलेको अवस्थाले त न रहे पूर्ण न रहे बहादुर बनायो नि त अदालतको फैसलाले, होइन?
एकदम प्रष्ट। अदालतको फैसला आउनुभन्दा अघि पनि तपाईँले र मैले जतिखेर काङ्ग्रेस विभाजन भयो, महाधिवेशन भयो, त्यतिखेर पनि एउटा आकलन गरेका थियौँ कि आधिकारिक रूपमा गगन थापाको पक्षले नै आधिकारिकता पाउँछ, कानुनी प्रक्रिया यही हो, महाधिवेशन बनाउनु पर्छ, बोलाउने व्यवस्था ठिक छ भन्ने कुरा आकलन गरेर आज यहाँसम्म आउँदाखेरि हिजो तपाईँले र मैले गरेको आकलन नै सही सिद्ध भएर अदालतले फैसला त्यही गरेर आयो। हेर्नुहोस्, र सँगसँगै यहाँ के देख्यो भने यदि हामी कानुन मान्थ्यौँ, हामी विधिप्रति नतमस्तक थियौँ, हामी विधि प्रक्रियामा जान्थ्यौँ, जनताप्रति जवाबदेही हुन्थ्यौँ भने आज देउबा, शेरबहादुर देउबा भनौँ, केपी ओली भनौँ वा तपाईँको प्रचण्ड भनौँ, उनीहरूको हविगत आज यो अवस्थामा आउने थिएन होला। त्यस कारणले उहाँहरूलाई के चिन्तन छ भने पुराना दलहरूमा दम्ब के छ भने, दलका नेताहरूमा दम्ब के छ भने हामी भएनौँ भने देश चल्दैन, पार्टी चल्दैन, देशका जनताभन्दा माथि हामी हौँ भन्ने खालको जुन दम्ब छ, त्यो दम्बले गर्दाखेरि यता कता त्यो दम्ब हटेन भने काङ्ग्रेसमा एकीकरण हुनको लागि अप्ठ्यारो रह्यो। उनीहरू त बुझ्दैनन्, उनीहरूलाई के छैन भने न रहे बाँस न बजे बाँसुरी भनेको उखान सार्थकता हुन सकेको भए आज यहाँसम्म आउने नै थिएन।
तर चाहिँ अब नेपाली कङ्ग्रेसलाई यसले बलियो बनाएर लैजान्छ। गगन थापा नेतृत्व इतिहासकै एउटा आँटिलो र शक्तिशाली नेताका रूपमा स्थापित भएका हुन् यो निर्णयपछि।
एकदमै योभन्दा अगाडि पनि उनलाई अब नेपाली काङ्ग्रेसको आधिकारिक नेतृत्व लिएर अघि बढ्नका लागि कानुनी अडचन पनि रहेन। अदालतले पनि आधिकारिक रूपमा उहाँलाई नेपाली काङ्ग्रेसको सभापति मान्यता दिनु सँगसँगै विशेष महाधिवेशनलाई पनि आधिकारिक प्रदान गरियो र सँगसँगै अब के भयो भने विशेष महाधिवेशनको पछि अब महाधिवेशनको कार्यसूची तयार गरेर महाधिवेशनमा अघि जानुपर्छ। र गगन थापाको एउटा पक्षलाई मलाई चित्त बुझ्ने पक्ष के हो भने हिजो उहाँले प्रत्येक सदस्य, साधारण सदस्यले चाहिँ आफ्नो आफ्नो वडा कार्यालयमा गएर सदस्य नवीकरण गर्नुपर्छ भन्ने जुन प्रश्न ल्याउनु भयो, त्यो भनेको के हो भने जनतासँग भिड्ने एउटा आयाम खडा गर्नुभयो उहाँले। त्यसरी नयाँ अहिले बालेन शाहको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि नयाँ जोस जागरमा आउनु भएको छ। एउटा सक्षम उत्तम विपक्षी एउटा नेपाली काङ्ग्रेसको रूपमा उभिएर आयो भने जनताको लागि राम्रो, देशका लागि राम्रो विपक्षी एउटा चाहिन्छ देशमा। हेर्नुहोस्, त्यस कारणले सुशासन र भ्रष्टाचारमुक्त समाज व्यवस्था गर्नको लागि राज्यमा सुशासन सहितको अवस्थामा जानका लागि एउटा उत्तम विपक्ष चाहिन्थ्यो। त्यो विपक्ष आज गगन थापाले अघि बढाउन सक्छन् भन्ने चाहिँ म आकलन गर्छु।
तर गगन थापाहरूले जुन किसिमको प्रस्ताव अघि सार्नु भएको छ, वडामा जानुहोस्, क्रियाशील सदस्यता रेनो गरेर आउनुहोस्, नवीकरण गरेर आउनुहोस् वा लिनुहोस् भन्ने कुरामा त नेपाली कङ्ग्रेसका कतिपय ठालु नेताहरूलाई त चित्तै परेको छैन नि त यो कुरा।
यस्तो हो, जसले लोकतन्त्र मान्छ, जो डेमोक्रेसी मान्छ, जसले जनताप्रति जवाबदेही हुन्छ, गणतन्त्र भनेको जवाबदेही हुन्छ, त्यो व्यक्तिका लागि यो ठुलो कुरो होइन, यसलाई मान्नुपर्छ। हेर्नुहोस्, तर होइन जनताभन्दा माथि हुँ म, पार्टी मभन्दा माथि छ, मै पार्टी हुँ भन्ने विवेचना छ भने चाहिँ त्यो अवस्थाले कहिल्यै पनि के गर्न सक्दैन भने जनताप्रति भिड्न दिँदैन र आफ्नो अहङ्कारले, आफ्नो दम्बले गर्दाखेरि आफूलाई पनि पतन गराउँछ र ती पतनको कारणले आज यहाँसम्म उनीहरू पुगेका हुन् र त्यो पतनबाट उनीहरूले पार सकेनन् भने उनीहरूलाई अब हामीले राम राम भन्न सकिन्छ, कानै हाल्न सकिँदैन भन्ने उखान त्यहाँ लागु हुन्छ। हेर्नुहोस्,
अदालतले कुन कुन नजिरलाई टेकेर यस्तो फैसला सुनायो?
यस्तो हुन्छ, अदालतले कुन कुन नजिरलाई टेको भन्दाखेरि पनि सबैभन्दा पहिला विशेष महाधिवेशन बोलाउने कार्य नेपाली काङ्ग्रेसको विधानमा छ कि छैन भनेर हेरियो, पहिलो कुरा छ भन्ने कुरा प्रश्न भयो। विशेष महाधिवेशनमा उपस्थित भएका कुनै पनि महाधिवेशन प्रतिनिधिले चाहिँ हामी उपस्थित भएका होइनौँ भन्ने कुराको उजुरी दिने दोस्रो पक्ष भयो। विशेष महाधिवेशनको आधिकारिकतालाई पुष्टि गर्नको लागि विशेष महाधिवेशनले सर्वसम्मत रूपमा गगन थापालाई प्रधानमन्त्री सभापति बनाएको पनि विशेष महाधिवेशनले मान्यो। त्यस कारणले काङ्ग्रेसको विधानको अन्तर्गत मात्रै मैले हिजो पनि तपाईँसँग बिहान कुरा हुँदा भनेको थिएँ, यहाँ भनेको संविधान हेर्ने होइन, दल विभाजन भएको दल विभाजन कानुन यहाँ हेरिँदैन, यहाँ के मात्रै हेऱ्यो भने काङ्ग्रेसको विधानमा उक्त कार्य व्यवस्था छ कि छैन, छ भने आधिकारिकता हो। र हिजो निर्वाचन आयोगले गरेका निर्णयमा कुनै पनि त्रुटि देखेन। काङ्ग्रेसको विभाजन भन्दाखेरि पनि निर्वाचन आयोगले गरेको निर्णयमा कुनै पनि त्रुटि नदेखेकोले गर्दाखेरि निवेदकहरूको निवेदन जारी गर्नु परेन। एकदम संक्षेपमा त्यो स्थिति छ। त्यस कारणले निवेदकहरूले निवेदन दिँदाखेरि महाधिवेशन प्रक्रिया नै गलत भनेर गएका थिए। म सभापति हुँ, मैले बोलाउनु पर्ने हो महाधिवेशन भन्ने कुरा थियो। सभापतिले होइन, महाधिवेशन प्रतिनिधिको एउटा निश्चित सङ्ख्या तोकेको छ, त्यो सङ्ख्याले बोलाउन सक्ने हुँदाखेरि जसले बोलाए पनि हुन्छ भन्ने एउटा स्पष्ट आभास पनि आयो। र त्यहाँ के निर्णय आयो भने महाधिवेशन बोलाउने प्रक्रियागत क्रम हो र त्यसमा अध्यक्षले बोलाउनुपर्छ भन्ने छैन भन्ने कुराको स्पष्ट व्याख्यासहित अब आउँदो दिनमा पनि महाधिवेशन कसरी बस्ने भन्ने कुरा चाहिँ विशेष महाधिवेशनको पाटो पनि खोलिदिएको छ।
अब यो कङ्ग्रेस को आएको फैसलाका कारणले गर्दाखेरि नेकपा एमाले, नेकपा लगायत अन्य दलहरूका लागि पनि एउटा नजिर बनेको हो यो।
यस्तो हुन्छ। अब त्यो नजिर भन्दाखेरि पनि के हुन्छ भने त्यो त आन्तरिक विधान अनुसारले गर्ने काम भयो। यो हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधान अनुसारले भयो। अब त्यही विधानमा टेकेर भोलि नेकपा एमाले पनि तोकिएको महाधिवेशन प्रति विशेष महाधिवेशनको लागि तोकिएको प्रतिनिधिको आह्वानबाट विशेष महाधिवेशन बोलाएर त्यही प्रक्रियामा अघि बढायो भने त्यसलाई पनि हामीले नजिरकै रूपमा हेर्न सक्छौँ। तर विधान चाहिँ अब आफ्नो प्रक्रियाको मान्नु पर्यो। प्रत्येक दलले नेकपा एमाले होस् वा माओवादीले होस् वा नेकपाले होस्, के गर्नु पर्यो भने आफ्नो विधान अनुसारले विशेष महाधिवेशन बोलाउनु पर्यो। विधानभन्दा बाहिर गएर बोलाउनु पाइएन। त्यस कारणले विधानभित्र रहेर बोलायो भने त्यसले आधिकारिकता पाउने रहेछ भन्ने कुराको स्पष्ट सन्देश दिएको छ।
यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।